मण्डलीहरू डिस्ट्रक्टिभतिर गएको देख्छौँ। यहाँ हाम्रै आफ्नै पनि हाम्रो मण्डलीलाई पनि यो अनुभव छ कि चाहिँ हजुरको चाहिँ हामीलाई चाहिँ अगुवाई भयो, त्यसैले चाहिँ यहाँ सङ्गतिमा हामीलाई चाहिँ शान्ति भएन, हामी अर्को सङ्गति गर्छौँ, अनि त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ फेरि टुक्रिएर फेरि अर्को ठाउँ जान्छु भन्ने यो खालको एक्सट्रिमिजम वरदानहरू चाहिँ यी वरदानहरूलाई कसरी चाहिँ मण्डलीहरूले कन्ट्रोल गर्ने अथवा यिनलाई कसरी चाहिँ राइट वेबाट चिन्न सकिन्छ, यो बारेमा हजुर जस्तो चाहिँ अब मण्डलीको हाम्रो नेपाली इसाई मण्डलीहरूको धरोहरै हाम्रो अगाडि भएको हुनाले चाहिँ त्यसैले चाहिँ अलिकति यसमा चाहिँ हजुरलाई चाहिँ मैले यो प्रश्न चाहिँ मेरो व्यक्तिगत प्रश्न पनि हो। यो चाहिँ अनि त्यसपछि लक्ष्मण भाइ चाहिँ यो समय लिइदिनु होला है त।
अब मान्छेको अभिप्राय के हो, अस्ति अस्ति पनि यो कुरा गरे जस्तो त लाग्छ मलाई।
अलिअलि भएको
मान्छेको अब अभिप्राय, मोटिभ हैन के हो खासमा? मलाई यहाँ बस्न मन लागेन, मलाई ठिक लागेन, अन्त्य जानुपर्छ जस्तो लाग्यो, अब के कारण हो त्यो चाहिँ समाधान गरेर मात्रै नै, यदि अन्तै प्रभुको इच्छा छ साँच्चै नै आफ्नो मनको कुरालाई लिएर अगुवाई भयो भन्ने होइन, तर प्रभुले त्यो कुरा देखाउनु भएको हो भने सबैलाई शान्ति हुन्छ, लिडरसिपमा कुराकानी हुन्छ, हामी कुराकानी गर्न सक्छौँ। मण्डली फुटेकोमा त्यति राम्रो साक्षी गवाई हुँदैन। त्यस कारणले अर्को ठाउँमा यदि सङ्गति चलाउनु पर्ने हो भने त्यो ठाउँमा पनि सल्लाहसँग हामी गर्न सक्छौँ, त्यहाँको लिडरसिप तपाईँ लिनुहोस् न भनेर हामीले त्यसरी पनि दिन सक्छौँ। त्यस कारणले गर्दा मोटिभ के हो त्यसमा भर पर्छ, दानको कुरा होइन यो, दानको कुरा होइन। कतिको दान पास्रे दान होला, कतिको दान चाहिँ परामर्शको दान होला, उसले भने जस्तो सबै मण्डली हुँदैन। होइन, मण्डली कुनै पनि मण्डली संसारमा रहन्जेलसम्म पर्फेक्ट मण्डली हुँदैन। मान्छेले उसले चाहे जस्तो सबै मण्डली हुँदैन। त्यसकारण समर्पित भएर होइन, प्रभुको डर भएर राखेर जसरी भए पनि मण्डलीलाई होइन एउटा टेवा पुर्याउने, सहायता गर्ने, सबै मिलेर परमेश्वरको महिमा गर्नुपर्छ, राम्रो साक्षी राख्नुपर्छ, राम्रो गवाई हुनुपर्छ भन्ने चाहिँ सबैले बुझ्नुपर्छ है। मण्डली फुटेकोमा हो, मण्डली बढ्दै त जान्छ। धेरैले पाउल र बारनाबासको पनि यस्तो भयो उस्तो भयो भन्ने कुरा त गर्छन्, तर उनीहरूको जुन एक अर्कामा कुनै पनि होइन वाद विवादको कुरा भए तापनि तर उनीहरूले एक अर्काको कुरा नकाटेको, सेवकाईहरू गर्दै गएको, पछिबाट फेरि राम्रै एकले अर्कोलाई मान्यता दिएको कुराहरू हामी पाउँछौँ। तर एउटा अब मर्कुसको कारणले गर्दाखेरि त्यो त भयो, छुट्टा छुट्टै सेवकाई गर्न त गयो, तर हामीले मण्डली खोल्ने कुराहरूमा यदि उसको एपोस्टोलिक मिनिस्ट्री दानको कुरा छ भने त्यो पनि राम्रोसँग सल्लाह गरेर गर्न सक्छ। त्यसकारण अगुवाई भयो भनेर आफ्नै इच्छालाई नै अगाडि राखिराखेको हुन्छ। अब त्यस्तो भयो भने चाहिँ अशान्ति हुन्छ, ऊ आफैलाई पनि अशान्ति हुन्छ, अनि अरू मानिसले सोद्धाखेरि पनि हामी के जवाब दिने, यस्तो यस्तो भएको थियो, चित्त बुझेन अनि गयो भन्नु पनि हुन्छ होइन। राम्रै सरसल्लाहमा हामीले यस्तो यस्तो गरेको भन्नु पायो भने अनि दुवै पक्षलाई नै एकदमै राम्रो आशिषमय कुरा हुन्छ।
सायद यो क्वेसनबाट आन्सरबाट धेरैजनाहरूले चाहिँ आफ्नो आन्सर पाउनुभयो होला। मलाई पनि लागेको कुरा मैले सोधिहालेँ। त्यसरी अब लक्ष्मण भाइ हजुरले समय लिनुहोस्।
हस्, धन्यवाद अर्जुन दाई। जय मसीह सबैजनालाई। अनि जय मसीह आदरणीय चाहिँ पास्टर मङ्गलमान महर्जनज्यूलाई। अनि आजको असल वचनको लागि धन्यवाद। अनि मैले चाहिँ सोध्न लागेको अर्जुन दाईले पनि थोरै सोधिहाल्नुभयो। मैले चाहिँ त्यही हो, अब मण्डली फुटाउँदै जाने। अनि त्यही मैले सुनेको चाहिँ के अरे पास्टर चाहिँ के अरे मान्छे अब पास्टरहरू भेला भएर अथवा विश्वासीहरू भेला भएर अनि पास्टरलाई चाहिँ अभिषेक गर्ने हाम्रो चलन छ होइन। तर अब कस्तो देखेका छौँ भने मैले जानेको चाहिँ कोही मान्छे चाहिँ त्यसरी मण्डली फुटाएर जाने अथवा चाहिँ निस्केर जाने अनि म हुँ पास्टर भनेर चाहिँ पास्टरको त्यो अभिषेकै नगरी डेडिकेसनै नगरी चाहिँ पास्टर भएर काम गर्ने त्यसलाई हामीले पास्टर भन्न मिल्छ मिल्दैन त्यो हो।
हुन्छ हुँदैन होइन भन्ने कुरा हो मेरो एउटा प्रश्न। अनि अर्को प्रश्न चाहिँ के अरे यो अहिले धेरै मान्छेहरू यो जुन छ नि प्रेरितको विषयमा हो होइन, अस्ति पनि भन्नुभयो जस्तो त लागेको छ, तर म क्लियर भइनँ। त्यो भएको कारणले तपाईँको के अरे प्रभुसँग साक्षात् भेटघाट गर्नेलाई मात्रै प्रेरित भनिन्छ भनेर पनि कोहीले भन्छन्, तर कसैले त्यो होइन पनि भन्छन्। अनि अहिले धेरै मानिसहरू प्रेरित सेवाकाई अथवा प्रेरित हुँ म, एपोस्टल हुँ भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। अनि यो विषयमा अलिकति क्लियर गरिदिनु भयो भने आभारी हुन्थे हजुर। मेरो प्रश्न चाहिँ आदरणीय पास्टर मङ्गल मामाज्यूलाई म यति नै छ। हस् त, जय मसीह।
हस्, धन्यवाद। प्रेरितको कुरा अस्ति पनि हामीले गऱ्यौँ। अब कतिको भनाइ बुझाइ चाहिँ येशू ख्रीष्टलाई देखेकैहरू होइन, पुनरुत्थान पनि देखेकैहरू मात्रै प्रेरित भन्ने, अब त्यो त्यति बेलाको चेलाहरूको कुरामा चाहिँ हो। र अहिले एफिसी 4 अध्यायको 11 पदलाई पावलले भने अनुसारको कुरामा होइन, त्यहाँबाट चाहिँ प्रेरितहरू प्रभुले एउटा वरदानको रूपमा मण्डलीमा दिनुभएको छ। प्रेरितीय सेवकाईको कुरामा अस्ति हामीले अलिकति कुरा भन्यौँ, त्यो अहिले दोहोऱ्याउँछु। त्यो के हो त भन्दा सुसमाचारको लागि ऊ जान्छ अनि मण्डलीहरू पनि स्थापना गर्छ, अनि मन दुखाएर होइन तर अर्को व्यक्तिलाई बनाएर उसले जिम्मेवार दिएर जान्छ। फेरि अर्को ठाउँमा उसले त्यही नै काम कुराहरू गर्छ, अर्कोलाई जिम्मा दिन्छ। त्यस्तो हिसाबमा प्रेरितीय वरदान भएका व्यक्तिहरूले चाहिँ, प्रेरितीय वरदान भएको व्यक्तिहरूले चाहिँ मिसनरीको जस्तो काम कुराहरू प्रचारकको जस्तो पनि देख्छ, तर उसले चाहिँ सुसमाचार सुनाउँदै नयाँ ठाउँमा फेरि मण्डली स्थापना गर्दै अनि फेरि अरूलाई जिम्मा दिँदै त्यस्तो प्रकारले हिँड्ने एउटा गिफ्ट हुन्छ। त्यो सबैले दिन सक्दैन। कोही कोही त आफूले गरेको ठाउँ मेरै हो, कसैलाई पनि दिन्न भनेर अब त्यस्तो बस्छ भने त अब प्रेरित वरदानको कुरामा भएन होइन। त्यस कारणले गर्दा प्रेरितीय वरदान अहिले चाहिँ अब मिसनरीको रूपमा देखिन्छ देख्नलाई। अब हामीले मिसनरी भनेर नपठाए पनि त्यस्तो गरेर सेवकाई गरेर मण्डली स्थापना गर्दै हिँड्ने व्यक्तिहरू हामी पाउँछौँ। त्यो चाहिँ प्रेरितीय वरदान भएको हो, मैले बुझे अनुसार चाहिँ त्यस्तो लाग्छ होइन। यो प्रेरित वरदान चाहिँ अहिले पनि प्रभुले दिइराख्नु भएको छ। अब पास्टरको सेवकाईको विषयमा उसको वरदान के हो खासमा? ईर्ष्यामा मात्रै गरेको छ कि अनि अरूले अभिषेकै नगरे पनि हो, कोही त होला होइन, अभिषेक नभए पनि उसले अब वरदानको कुरालाई लिएर उसले पास्टर सेवकाई गरिरहेको छ, चलाइराखेको होला। अब उसलाई चाहिँ पास्टर अभिषेक गर्ने एउटा रिकग्नाइजको लागि पनि हो, सबै मिलेर उसको साँच्चै त्यो सेवकाई हो, बोलावट हो, दान हो भने चाहिँ उसले एउटा आयोजना गरेर चर्च मेम्बरहरूले नै पास्टर अभिषेकको लागि कार्यक्रमहरू गऱ्यो भने राम्रै हुन्छ, रिकग्नाइज पनि हुन्छ। नत्र भनेदेखि चाहिँ अब पास्टर त यो स्वघोषित पास्टर भइरहेछ, के हो के हो भन्ने हुन्छ अरूहरूलाई पनि। त्यस कारण उसको दान हो, बोलावट हो, साँच्चै सेवकाई राम्रै गरिरहेको छ, मण्डली परिवारलाई सेवा पुर्याइराखेको छ, अरूसँग कुनै झगडा नराम्रो कुराहरू छैन, मण्डली फुटाएर त्यस्तो गरेको छैन होइन। फुटाएरै गए पनि मेलमिलाप फेरि गराइसकेको भइसकेको, अनि तिनीहरूसँग मिलेर ऊ बस्न सक्ने, अनि त्यहीँको मान्छेलाई पनि अभिषेकको लागि बोलाउन सक्ने, त्यस्तो भयो भने चाहिँ एकदमै प्रभावकारी, असल, आशिषमय सेवकाई हुन्छ, राम्रो हुन्छ।
यो
धन्यवाद पास्टर दाइलाई।
पाउल राख्नुभयो।
एउटा यो प्रेरितको विषयमा अलिकति
हस् हस् पास्टर,
एउटा विचार राखौँ भनेर।
हस्।
अहिले मेरो बुझाइमा अहिले प्रेरित भन्नासाथ हामीले कतिजना मान्छे चाहिँ कन्फ्युज भएको कारण किन भनेदेखि प्रेरित र प्रेरित सेवकाईमा अलिकति फरक छ। कतिजना चाहिँ प्रेरित चाहिँ चेलाहरू मात्रै हुन्छ भनेदेखि त्यो मात्रै होइन, अरू पनि हुन्छ। तर यो जुन पावलले एफिसीको पुस्तकमा 2 अध्यायको 19-20 पदमा भन्दाखेरि एउटा के भनेको छ भनेदेखि प्रेरित र अगमवक्ताहरूको जगमाथि, त्यो भन्ने एउटा अनुसार चाहिँ जुन प्रेरित भनेर एउटा बुझिन्छ त्यो चाहिँ चेलाहरू मात्रै हो।
होइन, एउटा टाइटल चाहिँ चेलाहरू मात्रै प्रेरित हो र त्यो बाहेक अरू प्रेरितहरू छैन। एउटा किनभने त्यो अगमवक्ता र प्रेरितहरूको जगमाथि भनेको छ, तर त्यो भन्दैमा प्रेरितको वरदानै नहुने भन्ने कुरा पनि होइन। कतिपय हामीले कन्फ्युजन आएको चाहिँ यो एफिसी 2:20 पद अनुसार प्रचार गर्दाखेरि कतिजनाले कसरी सिकाउँछ भनेदेखि प्रेरित र अगमवक्ताहरू भने चाहिँ जग हो मण्डलीको। अब हामीले अहिले जति पनि बनाउँदै जान्छौँ त्यो चाहिँ घर हो, माथि देखिने कुराहरू, र त्यो भएकोले गर्दाखेरि अब चाहिँ प्रेरित हुनको निम्ति यो यो क्राइटेरिया चाहिन्छ भनेर पुनरुत्थान भएको प्रभु येशू ख्रीष्टले नै कमिसन गर्नुपर्ने त्यो त्यो कुराहरू छ। त्यो चाहिँ पहिलो शताब्दीको प्रेरितहरूको बारेमा भनेको हो। तर अहिले जति पनि हामीले प्रेरितहरू आफूलाई भनेर हिँड्छ, उहाँहरूले चाहिँ मेरो विचारमा म त्यो प्रेरित हुँ भनेर दाबी गर्नुभएको होइन। उहाँहरूले चाहिँ त्यो प्रेरितहरूले जुन काम गरेको छ त्यो सेवकाई हामीले गरेको हो। प्रेरितीय सेवकाईको हैसियतमा चाहिँ उहाँहरूको सेवकाई चाहिँ त्यो हो। तर प्रभु येशू ख्रीष्टको प्रेरित भन्ने चाहिँ छुट्टै छ। उहाँहरू चाहिँ के हो, एउटा फाउन्डेसन हो चर्चको, जुन चर्चमा एउटा जग राखेको छ। अनि यो बाइबलको अगमवक्ताहरू भने पनि फरक हो। परमेश्वरले जुन अगमवक्ताहरू दिनुभयो होइन, एउटा फरक के छ भनेदेखि प्रेरितहरूले लेखेको बोलेको हरेक कुरा परमेश्वरको वचन भनेर हामीले 100% रूपमा लिन्छौँ। उनीहरूले बोलेपछि त्यो परमेश्वरको वचन हो, किनभने उनीहरूको बोलीमा परमेश्वरले, उनीहरूको लेखाइमा परमेश्वरले चाहिँ एउटा इन्सपायर गर्नुभयो। त्यसकारण पावलले लेखेको चिठी मात्रै हो, तर त्यसलाई हामीले चाहिँ के गरेको रूपमा लिन्छौँ, परमेश्वरको वचनको रूपमा लिन्छौँ। त्यो चाहिँ एउटा अधिकार प्राप्त भयो। तर अहिलेका प्रेरितहरू चाहिँ त्यस्तो प्रेरित होइन। अहिलेको उहाँहरू चाहिँ साधारण मान्छे हो, वरदान चलाएको, उहाँहरूले बोलेको चाहिँ परमेश्वरको वचन हुँदैन। त्यो कन्टेक्समा चाहिँ फरक हो। त्यो कन्टेक्समा चाहिँ हामीले बुझ्नु पर्यो उहाँहरू चाहिँ नयाँ करारको प्रभु येशू ख्रीष्टको 12 जना चेला जस्तो प्रेरित चाहिँ होइन, तर उहाँहरूले गरेको जस्तो सेवकाई, जस्तो अहिले प्रपर टाइटल अस्तिको पाला पनि हामीले उहाँबाट सुनेका थियौँ, मिसनरीहरू जस्तो, त्यो हिसाबमा प्रेरितीय सेवकाई। अब प्रेरित नै भने पनि त्यो प्रेरित चाहिँ होइन उहाँहरू, जुन चाहिँ बाइबलले त्यो 12 जना चेलाहरूलाई दिनुभएको छ, त्यो चाहिँ हामीले फरक गर्नुपर्छ। त्यो प्रायः कन्फ्युजन आएको चाहिँ त्यो कारणले गर्दाखेरि एउटाले चाहिँ होइन भनेको छ, अर्कोले हो भनेको छ, के हो भन्ने जस्तो भएको। वास्तवमा दुईजनाले दुईवटा कुरा गरे हो। एकजनाले भनेको चाहिँ 12 जना प्रेरित होइन भनेको, अर्कोले चाहिँ यो यहाँ प्रेरितको वरदान भएको प्रेरित भनेकोले गर्दाखेरि कन्फ्युजन आएको चाहिँ त्यसरी हो। त्यसकारण प्रभु येशू ख्रीष्टको 12 प्रेरित चाहिँ होइन, तर प्रेरित सेवकाई गर्नेहरू चाहिँ हो भनेर त्यो स्ट्यान्डर्डमा चाहिँ होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो। मेरो विचारमा चाहिँ त्यसो लाग्छ।
हस्, पास्टर पल, अब यो चाहिँ अन्तिम प्रश्न हुनेछ है त।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हाम्रो आदरणीय पास्टर बाबुले धेरै गहन सब्जेक्टमा चाहिँ मेसेज दिनुभयो, धेरै टिचिङ चाहिँ धेरै राम्रो थियो। धेरै धेरै धन्यवाद। हाम्रो फेरि मनोज सरले रिमोट लिएर बस्नु भयो होला नि। मेरो चाहिँ खास प्रश्न भनौँ अथवा एउटा जिज्ञासा भनौँ न, कुनै कुनै पास्टरहरूले चाहिँ मलाई चर्च प्लान्टिङको दर्शन छ भनेर भन्नुहुन्छ, अनि त्यसपछि भएको मण्डलीबाट चिलबिल बनाएर आधा लिएर गएर चाहिँ त्यहाँ चर्च प्लान्टिङ गर्नुहुन्छ, त्यहाँ नयाँ विश्वासीहरू हुर्काएको हुन्न। अनि त्यो चाहिँ उहाँहरूको वरदान हो कि अथवा उहाँहरूको त्यो चाहिँ के अरे भिजन हो कि अथवा चर्चको सङ्ख्या वृद्धि गराएर देखाउनको लागि होला? मेरो क्वेसन।
त्यही चर्च सङ्ख्या देखाउनलाई होला। चर्च सङ्ख्या देखाउनको लागि। तपाईँको म्युट भएछ, म्युट भइरहेछ।
हजुर हजुर, अहिले सुन्नु भएन के हो?
होइन, सुन्नु भएको छ,
मेरो प्रश्न हजुर सुन्नुभयो?
अघि सुने, सुन्नु अघि त सुने, सुन्नु अघि
सुनेको छ।
मेरो हजुर हजुर, धेरै धेरै धन्यवाद। यहाँ आदरणीय पास्टर बाबुले एकदम असल शिक्षा दिनुभयो जुन चाहिँ वरदानको विषयमा। मैले यहाँको पुस्तक मैले नेपाल जाँदाखेरि ल्याएर पढ्दै थिएँ पनि गएको सालमा, धेरै राम्रो थियो। अनि अहिले यहाँ वरदानको अथवा कुरा हुँदै गर्दाखेरि कुनै कुनै पास्टरहरू यस्तो हुनुहुन्छ कि मलाई चर्च प्लान्टिङको दर्शन भयो, अथवा मलाई चर्च प्लान्टिङको वरदान छ भनेर भन्नुहुन्छ। अनि भएको चर्चलाई चाहिँ चरक्कै चिरेर चाहिँ चिलबिल बनाएर अन्त्य स्थापना गरेर अनि त्यहाँ चाहिँ नयाँ आत्माहरू बढेको हुँदैन। त्यसैले लगेर चाहिँ अर्को ठाउँमा स्थापना गरेर मैले चाहिँ फलाना ठाउँमा चर्च स्थापना गरेँ भनेर चाहिँ एलाउन्स गर्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको चर्च वृद्धि गर्ने उद्देश्य हो कि परमेश्वरबाट आएको दर्शन हो कि अथवा वरदान होला? यो अलिकति खुलस्त पार्नु पाएदेखि राम्रो हुन्छ कि।
अब त्यो दान वरदानमा त पर्दैन होइन, अब मान्छेको रिपोर्टिङमा भर पर्छ होला, कतिको प्लान त होला, यति बनाउने उति बनाउने भन्ने कुराहरू। रिपोर्टिङको कारणले गर्दा अब चर्च भत्काएर अर्को स्थापना गरेको अब मण्डली वृद्धि त होइन, तर सङ्ख्यामा चाहिँ वृद्धि जस्तो चाहिँ देखियो होइन, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दा दान वरदानको कुरामा त हामीले अहिले कुरा गरेको चाहिँ एकले अर्कोलाई साथ दिने, सहायता गर्ने, मण्डली वृद्धि गर्ने, एकतामा हिँड्ने, त्यो कुराहरू चाहिँ दान वरदानको कुरा हो। त्यो चाहिँ आफ्नो लागि नभएर तर अरूहरूलाई बनाउनुको निम्ति, अरूलाई सहायता गर्नुको निम्ति गर्ने हो। र कतिपल्ट हाम्रो परीक्षाको कुरा भनौँ न, टेम्पटेसनको कुरा चाहिँ मिनिस्ट्री सुरु गर्छ। मिनिस्ट्री सुरु गर्दा चाहिँ कति अब रिपोर्ट दिनुपर्ने हुनसक्छ, रिपोर्टमा भर पर्छ, अनि आफ्नो प्रेस्टिजको कुरा पनि होला, मैले अब यति बनाउँछु भनेको त्यस कारणले गर्दा यो देखाउनु पर्छ भन्ने त्यो हिसाबमा मान्छेले भनौँ न स्प्लिट गरेर त्यसपछि चाहिँ यति मण्डली भयो भनेर होइन। कतिपल्ट अघि कति कुरा त आइसकेको छ, मन नमिल्ने, झगडा हुने, मेरो दर्शन मिलेन, यस्तो प्रकारले फुटाउने विभिन्न कुराहरू अघि पनि आइसकेको छ। अब चाहिँ परमेश्वरको इच्छा भन्दा पनि मानिसको आफ्नै अब इच्छा, आकाङ्क्षा, एउटा मोटिभ होइन, त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई। अब राम्रोसँग गर्ने हो भनेदेखि त त्यस्तो गरिराख्नु पर्दैन, नयाँ नयाँ ठाउँमै गएर मण्डली स्थापना गर्ने। अब त्यसको लागि त सुसमाचार सुनाउनु पर्यो, मण्डली स्थापना गर्नु पर्यो नयाँ ठाउँमा, एकदमै फ्रेस। पावलले भन्छ नि, कसैको उसमा जगमा घर बनाउँदैन भने अर्कै होइन, आफ्नै ठाउँ आफ्नै उसमा गएर सुसमाचार सुनाएर नयाँ नयाँ मानिसलाई पनि बनाएको चाहिँ एकदमै राम्रो, असल, आशिषित हुन्छ।
हस् पास्टर बा, thank you so much हाम्रा सबै जिज्ञासाहरू शान्त पारिदिनु भएको लागि र हजुरको चाहिँ आजको चाहिँ एकदमै महत्त्वपूर्ण शिक्षाको लागि र हजुरको व्यस्त समयबाट समय निकाल्नु भएको लागि सम्पूर्ण कुराको लागि हामी हजुरलाई धन्यवाद दिँदै आजको हाम्रो सङ्गति हामी अब छुट्नेछौँ। हामीलाई अन्तिम छुटाइको प्रार्थना हाम्रो चाहिँ यो प्रार्थना गरिदिन ब्रदर भीम महर्जन काठमाडौँबाटलाई म अनुरोध गर्दछु, हजुरले प्रार्थनामा लिड गरिदिनुहोस्।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, प्रार्थना गरौँ हामी। आजको वचन, आशिषमय वचनको लागि वरदानको विषयमा जुन सुन्ने अवसर मौका पाएँ, पास्टर गुरुबालाई धेरै धन्यवाद। असल प्रकारले सान्दर्भिक वचनहरू उहाँले हामीलाई दिनुभयो, त्यसको लागि हामी प्रार्थना गरौँ। स्वर्ग पृथ्वी अनि सारा सृष्टिको मालिक परम धन्य परमेश्वर पिता अब्बा, धन्यवाद तपाईँलाई। साँच्चै तपाईँ महान अनुग्रही, कृपालु, दयालु, प्रेमिलो परमेश्वर, राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँलाई आफ्नो छोरा दासको जीवनबाट जुन वरदानका कुराहरू वचनबाट हामीलाई प्रत्येक हामी एक आपसमा भौगोलिक वातावरणमा टाढा नजिक जहाँ भए तापनि तपाईँ परमेश्वर आफ्नो छोराबाट जुन वचनद्वारा हामी प्रत्येकको जीवनमा भएका जति पनि वरदानका कुराहरू छन् ती निखारिनलाई तपाईँ परमेश्वर आफ्नो दासलाई देखाउनुभयो, तपाईँलाई धन्यवाद। अनि हामी प्रत्येकमा भएको त्यो वरदानलाई पनि प्रभु चिन्ने मौका अवसर तपाईँले जुटाइदिनु भएको लागि धन्यवाद भन्दछौँ। आशीर्वाद गर्नुहोस्। प्रत्येक हामी जो जति जहाँ जहाँ छौँ प्रभु, हामी हरेक क्षेत्रमा गएर आफूभित्र भएका वरदानहरूलाई निखार्दै हामी थाहा गर्दै तपाईँ प्रभुको महिमाको लागि ती वरदानहरूलाई चलाउन सकौँ। धन्यवाद। सबै अर्ज बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ। हामीलाई अति प्रेम वास्ता फिक्री गर्ने जीवित प्रभु येशू ख्रिस्टको चाहिँ पवित्र नाउँमा, आमेन।
आमेन।
आमेन, आमेन, आमेन।
धन्यवाद। पुनः फेरि पास्टर बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
धेरै धन्यवाद।
हामीसँग पहिलोचोटि जोडिनुभएका केही व्यक्तिहरूमा नाम छुट्याएको रहेछु यहाँ। प्रमोद राई, पास्टर प्रमोद राई सिलगढीबाट, त्यस्तै थुप्रै नयाँ आउनुहुने हाम्रो चाहिँ भारती शाह दिदी, हजुरलाई पनि स्वागत गर्छौँ। हामी धेरैजना मान्छे नयाँ आउनुभएकोलाई स्वागत गर्दै फेरि भोलि हामी बिहान 8:30 बजे न्युयोर्क टाइम, 6:30 बजे नेपालको टाइममा।